नमस्कार, कार्यक्रम सप्तरङ्गी अपडेटमा स्वागत छ। म दिनेश पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। तपाईँ हामीलाई टेलिभिजन सेटको माध्यमबाट देशभर तथा सामाजिक सञ्जाल युट्युबमा सप्तरङ्गी एचडी टेलिभिजन सब्सक्राइब गरेर विश्वभर हेर्न सक्नुहुन्छ। हामी प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म समसामयिक विषयवस्तुहरूमा आधारित रहेर आउने गर्छौँ र आज पनि जुन प्रदेश 5 नम्बर प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी प्रदेश नामाकरण गरेको र प्रदेशको स्थायी राजधानी तोक्ने 2/3 बहुमतले पारित भएको विषयवस्तुलाई लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। प्रदेश 5 सरकारले प्रस्ताव गरेको प्रदेश 5 को स्थायी राजधानी र प्रदेशको नामाकरण प्रस्ताव 2/3 बहुमतले पारित भएको छ। प्रदेश 5 को प्रदेश सभामा मंगलबार भएको मतदानमा प्रदेश सरकारको प्रस्ताव 2/3 बहुमतका साथ पास भएको हो। मतदानबाट 69 मत पक्षमा र 13 मत विपक्षमा परेको थियो। संसदमा प्रतिनिधित्व गर्ने नेकपाको 60, नेपाली काङ्ग्रेसको 5 र सङ्घीय समाजवादी पार्टीको 4 मत सरकारको पक्षमा परेको थियो। काङ्ग्रेसका साबिक लुम्बिनी अञ्चलका जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भने विपक्षमा मत हालेका थिए। एकजना सांसद रहेको राष्ट्रिय जनमोर्चाले मतदानमा भने भाग लिएन। काङ्ग्रेस संसदीय दलको विपक्षमा मतदान गर्न व्हिप उल्लङ्घन गर्दै सांसदहरू याकुब अन्सारी, भुवनेश्वर चौधरी, दिल्ली चौधरी, शङ्कर गिरी र अर्जुन श्रेष्ठले फ्लोर क्रस गर्दै सरकारको प्रस्तावको पक्षमा मतदान गरेका हुन्। काङ्ग्रेस संसदीय दलले सरकारले दाङको भालुवाङ क्षेत्रलाई स्थायी राजधानी तोक्ने गरी राखेको प्रस्तावको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको थियो। पार्टीका मुख्य सचेतक सुरेन्द्र हमाल भने मतदानमा उपस्थित भएनन्। प्रदेश 5 प्रदेश सभाको मतदानको परिणामपछि लुम्बिनी प्रदेश बन्न पुगेको छ। त्यस्तै बुटोलको अस्थायी राजधानीबाट दाङको देउखुरीमा स्थायी राजधानी कायम हुन पुगेको छ। प्रदेश सरकारद्वारा प्रस्ताव गरिरहेको बेला दाङ देउखुरी जङ्गलको काखमा ऐलानी जमिनमा सार्न थालेको भन्दै आलोचनाहरू पनि भए। तर पछाडि परेको भूमि देउखुरी राजधानी पाएपछि अहिलेको बुटोल नगरी झैँ त्यस देउखुरी उपत्यकाले पनि छिटै फड्को मार्ने र त्यहाँका सधैँजसो निमेक मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका थारू लगायतका अन्य जनजाति लगायत पछाडि परेका वर्गको आर्थिक समृद्धि हुने पनि सरकारवालाहरू बताउँछन्।
सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। यो दाङवासीको लागि अत्यन्तै खुसीको कुरो हो। एउटा चाहिँ गणतन्त्रको र यो सङ्घीयताको मर्म अनुरूप एउटा न्याय भएको महसुस हामीले गरेका छौँ। यसलाई अहिले नै हामी फाइदा बेफाइदाको कोणबाट हेर्नुभन्दा पनि नेपालमा जुन 62-63 को जनआन्दोलनले जुन कुराको एउटा निर्दिष्ट गरेको थियो र मुलुकलाई एउटा सङ्घीयताको ढाँचामा संविधान त प्रवेश गरिसकेपछि र यस क्षेत्रको समग्र विकासको लागि र एउटा चाहिँ राजधानी दाङमा यदि भएको खण्डमा यस क्षेत्रको र सिङ्गो एउटा प्रदेशकै एउटा समुन्नत विकास हुन्छ भन्ने कुरामा हामीले चाहिँ पहिलेदेखि नै एउटा अपेक्षा पनि गरेको विषय हो। र यसबाट व्यावसायिक रूपमा भन्नुपर्दाखेरि एउटा यो दाङ जिल्ला समग्र प्रदेशको एउटा केन्द्रबिन्दुमा रहेको हुनाले पनि निश्चय पनि यसले चाहिँ यहाँको आर्थिक विकास, पर्यटकीय विकास लगायतका विभिन्न गतिविधिहरूलाई चाहिँ टेवा अवश्य पुर्याउँछ भन्ने हामीलाई विश्वास लागेको छ। अब यो राजधानी आउँदैमा त्यस्तो चमत्कारै हुने भन्दा पनि निश्चय रूपमा यस क्षेत्रमा मान्छेको एउटा फ्लो बढ्ने र त्यसले यस क्षेत्रको विशेष गरी यस क्षेत्रमा रहेका पर्यटन विकास र यस क्षेत्रको कृषिको विकासको लागि र यस क्षेत्रको एउटा होटल व्यवसाय पर्यटनसँग जुन अत्यन्त नजिक भएर जोडिएको व्यवसाय हुन्छ, यी क्षेत्रलाई त निश्चय नै फाइदा पुग्छ। र अरू व्यावसायिक रूपमा नै ह्वात्तै बढ्ने भन्दा पनि एउटा जनघनत्वको हिसाबले र बाहिरबाट बाटाघाटा सबै कुराको आगमनमा सहजता भयो भने एउटा यो निरन्तर अगाडि बढ्ने प्रक्रिया हो। यसमा चाहिँ व्यापार व्यवसाय त हिजोभन्दा आज बढ्यो भने आजभन्दा फेरि भोलि बढ्ने भन्ने त एउटा यो स्वाभाविक प्रक्रिया हो। तर त्यस्तो चमत्कारै भन्ने त अहिले तुरुन्तै त नहोला। र अब राजधानी पनि यहाँ घोषणा मात्रै गरिएको छ, यसलाई अब अस्थायी केन्द्रबाट यहाँ स्थानान्तरण गर्नको लागि केही प्रक्रियाहरू होलान्। एउटा भौतिक पूर्वाधारको अभाव छ, त्यो भौतिक पूर्वाधारहरू तयार गर्नुपर्ने होला। यसको लागि त पक्कै पनि समय लाग्छ नै। तर अब क्रमशः व्यवसाय पनि हिजो एउटा जर्जर अवस्थाबाट गुज्रिरहेको, 10 वर्ष जनयुद्धबाट गुज्रेको एउटा हाम्रो मुलुक, त्यसले एउटा अर्थव्यवस्थालाई पछाडि धकेलेको थियो र भने त्यस पछाडि पनि हुने एउटा विभिन्न आन्दोलन अथवा त्यस्ता खालका हुने चाहिँ केही गतिविधिहरूले गर्दा चाहिँ एउटा व्यापार व्यवसाय धराशायी भएको अवस्था त हो। र अब अहिले विशेष गरी एउटा कोरोना कोभिड-19बाट पनि एउटा व्यापार व्यवसाय धराशायी भएको छ भने क्रमशः यी सबै कुराहरूको समाधान हुँदै गएपछि एउटा अलिकति राजधानीको प्रभाव त पक्कै पनि पर्छ र त्यसले व्यापार व्यवसायमा पनि केही न केही सुधार त ल्याउँछ भन्ने हामी अपेक्षा गर्दछौँ। अब यो एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो। यो एउटा राजधानी आउँदैमा ती पिछडिएका वर्गहरूको एउटा आर्थिक समुन्नति हुन्छ भन्ने कुरा भन्नुभन्दा पनि अब समग्र 5 नम्बर प्रदेशको आर्थिक अवस्था, एउटा सीमान्तकृत जनसमुदायहरूको जीवनस्तर माथि उठाउनु पर्ने, जो दैनिक ज्याला मजदुरीमा बाँचिरहेको एउटा समुदाय छ तिनलाई चाहिँ कसरी माथि उठाउने भन्ने एउटा समग्र प्याकेजमा एउटा कार्यक्रम आउनुपर्छ र पक्कै पनि यसले सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकार र स्थानीय पालिकाहरूले एउटा संयुक्त रूपमा एउटा ती खालका वर्गहरूलाई चाहिँ सम्बोधन गर्ने गरी एउटा कुनै कार्यक्रम ल्याउलान् भन्ने हामी आशा गर्न सकिन्छ। यो यसलाई ऐलानी जग्गा भनेर मलाई लाग्छ, मेरो आफ्नो अहिलेसम्मको बुझाइमा यो ऐलानी जग्गामा हामी राजधानी बनाउँछौँ भनेर ठ्याक्कै किता नम्बरै उल्लेख गरेर त्यो निर्णय नभएको विषयवस्तु हो यो। अब यो एउटा प्रोपागान्डा जस्तै पनि हो र अब राज्यले एउटा खेर गएका जमिनहरू अथवा चाहिँ एउटा नदी किनारमा एउटा जुन सुन्दर राजधानीको परिकल्पना साथ आएको छ, यो स्वागतयोग्य हो। र अब अहिले नै जग्गा मासिन्छ कि भोलि त्यहाँ नम्बरी जग्गाहरूको चाहिँ मुआब्जा, उचित मुआब्जा दिएर त्यसलाई निर्माण गरिन्छ कि भने त एउटा प्रदेश सरकारले त्यसको बारेमा एउटा अध्ययन गर्ला, पूर्वाधारहरू बनाउला र यसलाई अहिले हतारिएर नै अहिले नै जग्गा भनेर एउटा पूर्वाग्रही सोचले टिप्पणी गरिहाल्नु त्यति चाहिँ सान्दर्भिक चाहिँ मलाई लाग्दैन। अब यो एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो। यसमा चाहिँ दाङ चेम्बर विशेष त दाङ जिल्लामा स्थापना भएको भर्खर भर्खर 2 वर्ष हामी पार गरेका छौँ र हामी एउटा विभिन्न एउटा कोणबाट हामीले हाम्रा सङ्गठन विस्तारहरू गर्ने एउटा अभियानमा पनि हामीहरू छौँ। र जस्तै अहिले जुन ठाउँमा राजधानी भनेर एउटा घोषणा गरिएको छ, एउटा संसदले दुई तिहाईले निर्णय गरेको अवस्था छ, त्यो ठाउँमा पनि हामीहरूको राप्ती गाउँपालिका स्तरीय चेम्बर गठन भइसकेको छ। र हाम्रो काम भनेको एउटा राजधानी केन्द्रित मात्रै नभएर सिङ्गो यो दाङ जिल्ला, हामी दाङ चेम्बर भएको हैसियतले, जिल्ला स्तरीय संस्था भएको हैसियतले पनि यस क्षेत्रको समग्र आर्थिक, सांस्कृतिक, कृषि अनि यसपछि पर्यटनलाई हामी विकास गर्नको लागि हामीले निश्चय पनि हाम्रा कार्यक्रमहरूलाई चाहिँ व्यापक रूपमा हामी अगाडि बढाउने सोच गरिरहेका छौँ।
दाङ राजधानी हामी होटल व्यवसायी मात्रै नभएर सिङ्गो दाङ नै आज हर्षित छ। हामीलाई योभन्दा पहिला अलिकति शङ्का पनि थियो, केही नेताहरूले वास्तविक भूगोललाई हेरेर न्याय गर्छन् कि गर्दैनन् भन्ने अलिकति सङ्कोच थियो। आज जनताको, आम बाह्रै जिल्लाको जनताको चाहिने मनमुटुमा नेताहरूको लागि सकारात्मक एउटा धारणा गएको छ। वास्तवमा नेताहरूले पावर र आफ्नो चाहिने पावर र आफ्नो चाहिने पदको हैसियतले राजधानी दाङमा नलिएर अन्तै बुटोल नै स्थापित गर्छन् कि भन्ने शङ्का थियो। आज नेताहरूले त्यो शङ्का भए हामी सम्पूर्ण जनताको मनबाट नै हटाउन सकेको छ र म प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु होटल व्यवसाय समितिको तर्फबाट। आज हामी दाङ जिल्लाभरि रहेका होटल व्यवसायीहरू एकदमै हर्षित छौँ, किनकि कोभिड-19का कारणले हामीहरू एकदम दयनीय स्थितिमा होटल व्यवसाय पुगिसकेको स्थिति थियो र अब हामीहरूलाई केही आशा पलाएको छ। अब हाम्रो चाहिने व्यापार व्यवसाय फेरि सहज रूपमा अगाडि बढ्छ भन्ने हामीलाई आशा पनि छ र पक्कै पनि अब चाहिने हामी दाङका होटलहरू अहिलेको भएको जो होटलहरू छन् योभन्दा पनि भएका होटलहरूलाई स्तर उन्नति गर्ने र त्योभन्दा ठुला ठुला पार्टी प्यालेस अरू चाहिने ठुला ठुला होटलहरूको अब स्थापना गर्न जरुरी छ। अब सबैभन्दा ठुला होटलहरू अहिले दाङ जिल्लाको सन्दर्भमा हेर्ने हो भने दाङ घोराईमा नै छ। भालुबाङमा त्यति संरचना तयार भएको स्थिति छैन। विगतमा फेरि त्यस्ता प्रकारका होटलहरू त्यहाँ सञ्चालनमा आउलान्। अब अहिले राजधानीको सबैलाई थेग्ने भनेको दाङका घोराईका होटलहरू हो। हामी यहाँ चाहिने पर्यटन स्तरीय अब 98-100 बेडका क्षमता राख्ने होटलहरू पनि छन्, पर्यटकीय स्तरका होटलहरू। हामी कम्तीमा पनि कार्यक्रम गरौँ भने अब दाङमा चाहिने यो सभा हल निर्माण हुँदैछ, हामी त्यसले पनि हामी चाहिने ठुला ठुला कार्यक्रमहरू गर्न सक्छौँ र अझै दाङमा चाहिने हामी एक दिनमा भिआइपीहरूलाई 1000 जनाहरूलाई राख्न सक्ने हाम्रो क्षमता छ। अब यसलाई दोगुना तिगुना गरेर चाहिने हामी बढाउन आवश्यक छ होटलहरू र अब यही भएका होटलहरूलाई पनि यिनीहरूको चाहिने गुणस्तर चाहिने बढाउन जरुरी छ र चाहिने अहिले चाहिने दाङमा भएको राजधानीलाई सहज रूपमा चाहिने हामीहरूले थेग्न जरुरी छ। किनभनेपछि गरिब चाहिने दिन गुजारा गर्ने मजदुरहरू र तल्लो स्तरका सम्पूर्ण मानिसहरूलाई राजधानीले पक्कै पनि त्यस्ता प्रकारका चाहिने रोजगारीहरू सिर्जना गर्छ, किनभने त्यहाँका सबै भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसमा चाहिने मजदुरी गरेर खाने वर्गहरूलाई धेरै नै सहज हुनेछ र पर्याप्त मात्रामा चाहिने उहाँहरूले काम पाउनुहुनेछ र त्यसले चाहिने दाङको राजधानीले गर्दाखेरि तल्लो स्तरको मानिसलाई पनि तिनीहरूको जमिन स्तर उठाउँछ भन्ने हामीलाई लाग्छ। दाङमा भालुवाङ लगायत गढवा र अर्घाखाँचीको शीतनगर नगरपालिकामा प्रदेश सरकारले चाहिने जग्गा किनबेचमा रोक लगाएको छ। तर मलाई पनि सुन्नमा आएको छ र कि धेरैजसो यहाँका चाहिने जग्गाका कारोबार गर्ने व्यापारीहरू देउखुरीमा गएर नै डेरा जमाएर बसेको स्थिति छ। उहाँहरू पछि पास गर्ने गरिकन चाहिने सिसिन्या, गोबडिया र चाहिने यता नर्तीको आसपास लमै र चाहिने भालुवाङको बिचमा चाहिने उनी चलखेल गरिरहेको सुन्नमा आएको छ। अझ त्यही दुई तिनवटा वडा मात्रै नभएर अझै लमैको बिचमा पनि चाहिने यो चाहिने जग्गाको किनबेच चाहिने प्रदेश सरकारले रोक लगाउनुपर्छ र चाहिने भूमाफियाको हातमा चाहिने जग्गाहरू जानु हुँदैन। व्यवस्थित राजधानीको लागि प्रदेश सरकारले नै त्यसको प्लटिङ गरेर राम्रोसँग चाहिने त्यसको व्यवस्थापन, जग्गाको व्यवस्थापन प्रदेश सरकारले गर्नुपर्छ। दलालको हातमा कुनै पनि जग्गा जमिनहरू जान हुँदैन भन्ने हाम्रो चाहिने भनाइ हो। यसले चाहिने भने जस्तो राजधानी बन्न सक्छ र आफ्नो सिस्टमको राजधानी बन्न सक्छ। भूमाफियाहरूको हातमा चाहिने त्यस्तो प्रकारको जमिनहरू गयो भने अव्यवस्थित चाहिने बस्ती बस्न सक्छ। यो खतरा राजधानीको लागि खतरा नै हुन्छ।
अब 5 नम्बर प्रदेशले दाङलाई राजधानी र लुम्बिनी प्रदेशको नाम जो राख्यो यो स्वागत योग्य कुरो हो। यसमा हामी खुसी छौँ र नागरिक समाज दाङले यसमा हामीहरूले स्वागत गरेका छौँ। केही समय पहिले चाहिँ अझ भइसक्नु पर्ने थियो र अहिले पछिल्लो चरणमा आएर भयो। जो भएको छ त्यो राम्रो भएको छ, स्वागत योग्य भएको छ, निष्पक्ष भएको छ, न्यायोचित भएको छ। हामी यसमा खुसी छौँ। दैनिक मजदुर गरेर खाने अब विभिन्न सिपमूलक गरेका रोजगारहरूको निम्ति त यो एउटा अवसर नै हो। उहाँहरूले अवश्य पनि अवसरहरू पाउनुहुन्छ र उहाँहरूले आफ्नो एउटा क्षमताको विकास पनि हुन्छ। खास गरी अब यो दाङ क्षेत्रकै भनौँ न, अहिले भालुवाङलाई केन्द्रबिन्दु बनाएर जो सरकारले एरियाहरू तोकेको छ त्यस क्षेत्रको भेगको लगायत र अलिकति अझ भनौँ न 50-60 किलोमिटर दूरीका जनताहरूलाई पनि रोजगार गरेर खाने अथवा तपाईँको कृषि होस्, अन्य व्यवसायमूलक होस्, घरेलु उद्योग होस्, विभिन्न त्यो व्यवसाय गर्ने अथवा उत्पादन गर्ने, रोजगार गर्ने यो एउटा अवसर छ। राजधानीले उहाँहरूलाई उहाँहरूको जीवनस्तर माथि उठाउने एउटा राम्रो अवसर उहाँहरूले पाउनुभएको छ र क्रमशः उहाँहरूले उहाँहरूको आर्थिक अब एउटा राम्रो अवसर उहाँहरूले पाउनुहुन्छ। यसले गर्दाखेरि समग्र व्यवसाय, कृषि लगायत अन्य विविध पक्षहरू, दैनिक उपभोग्य वस्तुका सरसामानहरू उत्पादनदेखि लिएर सबै खालको यस क्षेत्रका के भन्छन् नागरिकहरूलाई यसले एउटा राम्रो अवसर दिएको छ। होइन, ऐलानी भन्ने कुरो के हो भने सरकारले यस्ता कुनै पनि सहर बसाउँदाखेरि अथवा अहिले प्रदेशको राजधानीको एउटा थायी संरचनाहरू निर्माण गर्दाखेरि सरकारी जग्गाहरू नै उपयोग अत्यधिकतम उपयोग गर्नुपर्ने हुन्छ। त्यो सरकारको अहिले प्रदेश सरकारको जो नीति छ त्यो चाहिँ नीति ठिकै छ। ठुलो एउटा वन फडानी गर्नुहुन्न, तर नदीले चर्चेको अथवा नदी कहिले उत्तरतिरबाट कहिले दक्षिण बेल्टबाट जो जसरी बहेको छ, विगतमा बहेको थियो र अहिले त्यो खाली ठाउँ छ, ऐलानी छ, त्यो सरकारको जग्गा हो र सरकारले त्यसमा उपयोग गर्छ। त्यो एउटा राम्रो विषय हो। त्यसमा कुनै कसैलाई अप्ठ्यारो पर्ने हुन्न। जहाँसम्म केही ठाउँमा भूमिहीनहरूले त्यसलाई प्रयोग गर्नुभएको छ, सरकारले त्यसको पनि उचित व्यवस्थापन गर्छ अथवा मुआब्जा दिन्छ। र अन्य विकसित मुलुकमा पनि हामीहरूले हेऱ्यौँ भने यस्तै नदी किनारहरूमा अथवा पानीको पर्याप्त भएको ठाउँमा, प्रदूषणमुक्त ठाउँमा एउटा राम्रो वातावरण हुने खालको ठाउँमा नै आधुनिक सहरहरू बनेका छन्।
र अहिलेको यो सरकारले, लुम्बिनी प्रदेश सरकारले जो अहिले हामीहरूले कुरा सुनेका छौँ, चर्चामा आएको छ, त्यसरी नै यो अर्घाखाँचीको सिद्धगङ्गा गाउँपालिकादेखि लिएर गढवा र त्यसै गरी राप्ती गाउँपालिकादेखि पूर्वतिरको नदीको दुईतिरको क्षेत्रलाई प्रयोग गर्ने सम्भावना छ। यसले गर्दाखेरि एउटी व्यवस्थित तरिकाको मलाई लाग्छ सरकारले अहिले जसरी यो चाहिँ उसले योजनाहरू हामीले सुनेका छौँ मुख्यमन्त्री लगायत अन्य नेताहरूको, त्यो गर्यो भने यो नेपालकै मात्रै होइन विश्वकै एउटा नमुना सहर बन्न सक्छ। त्यस कारणले यो क्षेत्रको निम्ति एउटा यो गरिबको के अरे गौरवको विषय हो र यहाँको जनताको निम्ति एउटा भाग्यको विषय हो, अवसरको विषय हो। यो अत्यन्तै राम्रो अवस्था छ, किनभने यो सरकारले जसरी अहिले नाम र लुम्बिनी प्रदेश र भालुवाङलाई आधार बनाएर राजधानी तोक्यो, यसको विकल्प पनि थिएन। विगतमा अलिकति हामीहरूले फर्केर हेर्दाखेरि 5 नम्बर प्रदेशको जसरी एरिया तोक्यो त्यसको मध्यबिन्दु, त्यस्तै गरी जग्गाको पर्याप्तता अनि सामरिक हिसाबले विविध हिसाबले पनि सबभन्दा मध्यभागमा यो भएको र त्यसपछि थुप्रै एउटा समितिहरू बने, विशेषज्ञहरू बने, यावत कुराले गर्दाखेरि अब यसको विकल्प थिएन। अहिले कुनै ठाउँमा अलिकति खुसी हामी भएका छौँ भने अब रूपन्देहीका जनताहरूमा केही एउटा नैराश्य छाएको छ, त्यस्तो अवस्था छैन। समग्रमा पुरै प्रदेशलाई यसले प्रतिनिधित्व गर्ने र सबै प्रदेशमा विभिन्न खालका कार्यक्रमहरू अब उतातिर एउटा आर्थिक गतिविधि बढाउने खालको उद्योगहरू स्थापना गर्ने खालको व्यावसायिक चहल पहल उतातिर हुन्छ भने त्यस्तै बाँकेमा औद्योगिक लगायत सबै क्षेत्रलाई समेट्ने खालको यो प्रदेश सरकारले जो अहिले निर्णय गरेको छ यो सराहनीय छ। यसमा अहिले जो तपाईँले भने जस्तै सुकुम के अरे यो ऐलानी जग्गाहरू जो प्रयोग गरेको छ यो राम्रो विषय हो। यसले सरकारलाई व्यवहार पनि कम पर्ने हुँदाखेरि यो विषय ठिकै छ र कोही बसेको छ भने त्यसको व्यवस्थापन हुन्छ। त्यसमा चाहिँ खासै कसैले आत्तिनुपर्ने र नैराश्य हुनुपर्ने अप्ठ्यारो अवस्था आउँछ भन्ने छैन। त्यसमा नागरिक समाजले पनि त्यस्तो अवस्थामा पहल गर्न सक्छ। समयको माग पनि हो, अब घर बनाउन चाहिन्छ, प्लाटिङ पनि व्यवस्थित पनि गर्नुपर्छ। तर एउटा के विषय छ भने सरकार विगतको सरकारहरूले गर्दाखेरि विगतका सरकारहरूले अलिकति यसमा चासो दिएनन् अथवा यो प्लानिङमा गरेन, कहाँ चाहिँ बस्ती बसाल्ने, कहाँ खेती गर्ने, कहाँ गएर उद्योगहरू खोल्ने, यस्तो किसिमको कुनै वातावरण पहिलेको सरकारहरूले नगरेको हुँदाखेरि अहिले त्यो कमजोरीको देखिएको छ। र यो नामाकरण गइसकेपछि लुम्बिनी प्रदेश र भालुवाङलाई केन्द्रबिन्दु बनाएर राजधानी तोकिसकेपछि प्रदेश सरकारले अहिले त्यहाँको जमिन जग्गाहरूलाई अलिक किनबेचमा रोक लगाएको अर्थ नै अब यहाँ जग्गाहरू नटुक्रिउन् र यो भूमाफियाहरूको चलखेल नबढोस् भन्ने एउटा शङ्काले चाहिँ त्यो अहिले प्रदेश सरकारले गरेको छ। र अवश्य पनि अब सरकारले त्यो ठाउँमा मात्रै होइन अन्य क्षेत्रहरूमा पनि जग्गाको वर्गीकरण गरेर कहाँ बस्ती बसाल्ने, कहाँ उद्योग गर्ने, कहाँ कृषि गर्ने त्यो गर्नुपर्छ। र अवश्य पनि प्रदेश सरकारले यो चाहिँ गर्नेछ। बस्ती बसाल्ने कता, सहर बसाल्ने कता, आवास बन्ने कता र कृषि कता, उद्योग कता, ग्रिन पार्कहरू कुन ठाउँमा राख्ने यावत कुराहरूको अब प्लानिङ हुन्छ। यो समयको माग पनि हो। अवश्य पनि सरकारले यो अहिले किनबेच रोकेको हुँदाखेरि त्यस्तो अवस्था आउने छैन जस्तो मलाई लाग्छ। र त्यस्तो गर्ने साथीहरूले जग्गाको जो कारोबार गर्नुभएको छ साथीहरूले आउँदा दिनहरूमा उहाँहरूले अलिकति सोचेर सम्झेर पहिलेको जस्तो अवस्था छैन, सोचेर सम्झेर गर्नको निम्ति पनि म उहाँहरूलाई पनि अनुरोध गर्दछु।
अब यो दाङमा प्रादेशिक राजधानी जसरी स्थायी तोक्ने कामहरू प्रदेश सरकारबाट भयो, यो वास्तवमा न्यायोचित भएको छ। जसरी 5 नम्बर प्रदेशकै दुईटा जिल्ला खास गरिकन बाँके र बर्दियाले हामीलाई चाहिँ अपायक पर्ने स्थानमा राजधानी भयो, अस्थायी मुकाम तोकियो। त्यसकारण चाहिँ हामी 6 नम्बरमा चाहिँ गाभिन जान्छौँ, अर्थात् 6 नम्बरसँग चाहिँ हाम्रो कारोबारदेखि लिएर लिङ्कहरू हामी 6 नम्बरसँग छ। त्यसकारण हामीलाई अत्यन्त अपायक पर्यो। हामी नेपालगञ्जबाट काठमाडौँ जानु पर्यो भने हामी आधी घन्टामा प्लेनबाट जान्छौँ भने बुटोल जाने क्रममा हामीलाई चाहिँ 4 देखि 5 घन्टा लाग्न थाल्यो भनेर उहाँहरूले बारम्बार असन्तुष्ट जनाइरहेको अवस्था। रुकुम पूर्वको उत्तरी भागका व्यक्तिहरूले पनि अत्यन्त अप्ठ्यारो पर्यो हामीलाई, अपायमा चाहिँ राजधानी भयो भनिरहेको अवस्थामा अहिले जसरी प्रदेश सरकारले अत्यन्त गम्भीरताका साथ हिजो दिएका विभिन्न सुझावहरू, चाहे त्यो पहिलो संविधान सभाको निर्वाचन पश्चात संसदीय समितिले दिएको सुझाव, चाहे त्यो विज्ञहरूले दिएको सुझाव, चाहे त्यो 14 प्रदेश 10 प्रदेश हुँदाखेरि पनि दाङ चाहिँ मध्यमार्गी स्थानमा परेको अवस्थामा यहाँको भौगोलिक बनावट, यहाँको सुरक्षा, यहाँको हावापानी सबैलाई चाहिँ र मध्यमार्गी स्थान र नयाँ भर्जिन ल्यान्ड अर्थात् सहर विकास नभइसकेको स्थानमा जसरी प्रदेश सरकारले भालुबाङलाई केन्द्रबिन्दु मानेर, हुन त हामीले सुनिरहेका छौँ कि एउटा क्षेत्रमा मात्रै चाहिँ प्रदेशको राजधानी हुँदैन कि भारतको चण्डीगढको राज्य अर्थात् चण्डीगढमा चाहिँ राजधानी 110 किलोमिटरमा चाहिँ फैलिएको छ। त्यसकारण चाहिँ एकै ठाउँमा बस्दाखेरि अत्यन्त साँघुरो हुनसक्छ। त्यसकारण चाहिँ 110 किलोमिटर भनेको डिस्टेन्स चाहिँ हुनसक्छ, कपिलवस्तुलाई पनि हुनसक्छ, दाङ उपत्यकालाई पनि हुनसक्छ। त्यसकारण चाहिँ विभिन्न अफिसहरू विभिन्न तरिकाले चाहिँ एउटा व्यवस्थित सहर बनाउनको लागि जुन प्रदेश सरकारले ल्याएको छ, यो न्याय भएको छ भन्ने लागेको छ। यो आजको भोलि नै सबै कायापलट हुनसक्छ भन्ने खालको कुराहरू होइन। हामी हिजो 52 सालको जुन जनयुद्धमा गरेको बोलीहरू बल्ल केही मात्रामा चाहिँ पुरा भएका छन्। अर्थात् नेपालमा प्रजातन्त्र आइसकेपछि विभिन्न खालका आश्वासनहरू अर्थात् यो हुन्छ भनेर नेताहरूले भाषण गरिरहँदाखेरि आजसम्म किन भएन त? यो त आवाजहरू त राणाकालीन अवस्थादेखि नै हामी त स्वर्ग बनाउँछौँ भनेर बरु राणाकालीन अवस्थामा पञ्चायतकालमा विभिन्न सडक सञ्जालहरू जोडिए, विभिन्न खालका तपाईँलाई जानकारी नै छ। महेन्द्र संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, महेन्द्र राजमार्ग जस्ता चाहिँ रोडहरू चाहिँ बरु त्यो बेलामा भए, हुन त अहिले पनि भएका छन्, तथापि जति फास्ट गतिमा हामीले जुन आकाङ्क्षा राखेका थियौँ त्यो अनुरूप चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ भएको देखिँदैन। खास गरिकन देउखुरी क्षेत्रको कुराहरू छ। देउखुरी क्षेत्र नयाँ सहर विस्तार भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ चाहिँ अलिकति ठुलो मास ग्यादरिङ भयो भने त्यहाँ चाहिँ होटलहरू अलिकति सञ्चालनमा आउने, त्यसपछि लगानीकर्ताहरूले पनि त्यो क्षेत्रमा लगानी गर्ने, पर्यटकीय स्थलहरूको पनि अलिकति प्रचार प्रसार हुने र त्यहाँ चाहिँ नजिकमा रहेका कृषकहरूले उत्पादन गरेका खास गरिकन कृषियोग्य वस्तुहरू चाहिँ खपत हुने कारणले देउखुरीमा राजधानी भयो भने त्यहाँको स्थानीय स्तरबाट अर्थात् देउखुरीको मात्रै नभएर समग्र जिल्लाभरकै एउटा चाहिँ आर्थिक चलायमान चाहिँ बढ्छ। किनभने मान्छेको नजरमा के हुन्छ भनेपछि कहाँ सेन्टर छ। अहिले काठमाडौँमा किन मान्छेले चाहिँ काठमाडौँ काठमाडौँ भनिरहेको छ, अर्थात् काठमाडौँमा सेवा सुविधाहरू त्यही अनुसारको विस्तार हुने, बजेट आउँदाखेरि पनि काठमाडौँलाई बेसी हुने, बजेट बनाउँदाखेरि पनि काठमाडौँलाई हेर्ने जुन खालको परम्परा रहेको छ। प्रदेश सरकारले पनि आफ्नो बजेट विनियोजन गर्ने क्रममा अर्थात् आफ्ना पूर्वाधारहरू विकास गर्नको लागि पनि पहिले आफू बसेकै ठाउँमा हेर्छ। चाहे त म घोराईवासी छु भने घोराईले अलिक बढी मेरो अपनत्व हुनसक्छ। त्यस्तै गरिकन प्रदेश सरकारले पनि जहाँ राजधानी हुन्छ त्यहाँ स्वाभाविक रूपमा फोकस पर्छ, किनभने उहाँहरूको नजर चाहिँ त्यहाँ परिरहेको हुन्छ होइन। त्यस कारण चाहिँ रोजगार सिर्जना त अवश्य भइहाल्छ। लगानीकर्ताहरूलाई यो अविश्वास गर्ने, अनावश्यक रूपमा हल्लाहरू फिजाइने जुन छ नि, जग्गा व्यवसाय, जग्गा कारोबार हो, उहाँहरूले पनि राजस्व तिर्नुहुन्छ, उहाँहरूले पनि ट्याक्स तिर्नुहुन्छ। स्वाभाविक रूपमा सहर विस्तार गर्ने क्रममा केही खेतीयोग्य जमिन मासिने स्वाभाविक कुरा हो, तर सरकारले प्लान गराउनु पर्यो। सरकारले के प्लान गर्नु पर्यो भने खेतीयोग्य जमिनमा खेतीहरू तयार गर्ने अर्थात् उत्पादन गर्ने, खेतीयोग्य जहाँ पानी लाग्दैन त्यस्तो खालको ठाउँमा चाहिँ सहर बनाउने, अर्थात् त्यो खालको स्थितिले सरकारले नीति बनाउनु पर्यो। नीति बनाइसकेपछि त्यो चाहिँ सम्भव हुन्छ। अब जग्गा कारोबार गर्ने व्यवसायलाई जग्गाको दलाल अर्थात् जग्गा दलालहरू सलबलाए भन्ने खालको जुन खालको न्युजहरू आइरहेको छ, यो वास्तवमा यो त्यति राम्रो चाहिँ यसले मेसेज दिँदैन। अहिले तपाईँ हेर्नुहुन्छ भने जहाँ जग्गा खण्डीकरण भएको छ त्यहाँ नै सहर बसेको छ। घोराईकै कुरा गरौँ, घोराईको नवलपुरमा चाहिँ 92 बिघा खेतीयोग्य जमिन नै थियो नि, त्यहाँ त व्यवस्थित सहर बसाल्नको लागि योभन्दा करिब करिब 15 वर्ष अगाडिदेखि के अरे नवलपुर जग्गा विकास आयोजना गरी अगाडि बढेको छ। मतलब जहाँ जग्गा खण्डीकरण हुन्छ स्वाभाविक रूपमा त्यहाँ चाहिँ सहर विस्तार हुन्छ। अहिले जग्गाका व्यवसायहरूले केही गर्न अहिले त सरकारले रोकिसकेको छ नि विभिन्न ठाउँहरूमा। अब जग्गाको मान्छेले चासो त स्वाभाविक राख्ने अब स्वाभाविक कुरा हो त्यो। अब कोही जग्गाको व्यवसाय जानु होला, कोही सामान्य एउटा किसान अर्थात् कोही चाहिँ सामान्य एउटा नागरिक होला, उहाँले पनि मैले पनि राजधानी भएको ठाउँमा चाहिँ एक कट्ठा दुई कट्ठा लिन पाए हुन्थ्यो भन्ने उहाँको पनि मनसाय होला। त्यस कारण चाहिँ आरोप चाहिँ जग्गा व्यवसायलाई लाग्छ, यो चाहिँ त्यति राम्रो होइन कि सहर विस्तार गर्ने क्रममा जग्गाका व्यवसायहरू नभइदिएको भए सायद अहिलेको जति सहरहरू विस्तार भएको छ त्यो अनुसारको हुँदैन थियो होला। मान्छेले चाहिँ पैसा ल्याउँछ, उत्पादनमा लगानी गर्नुभन्दा मान्छेले जग्गामा लगानी गरिसकेपछि मेरो प्रतिफल चाहिँ चाँडै आउँछ, अर्थात् मैले दुःखै नगरिकन मैले जग्गा किन्छु, किनेपछि त्यत्तिकै राखेको भरमा चाहिँ जग्गाको मूल्याङ्कन जुन तरिकाले वृद्धि भइरहेको छ यसलाई आधार मानेर जग्गामा व्यवसायहरू लगानी गर्न खोज्नु भएको। सरकारले यसैलाई के गर्नुपर्ने हुन्थ्यो भने जति जग्गामा लगानी गरेर व्यवसायहरूले अर्थात् जसले जग्गामा लगानी गर्नुहुन्छ उहाँले प्रतिफल फास्ट गतिमा पाउनुहुन्छ, त्यस्तै गरिकन उत्पादन भएका वस्तुहरू अर्थात् उत्पादनमा गर्ने पशु उत्पादन होस्, चाहे तरकारी खेती उत्पादन होस्, चाहे अरू कृषिजन्य उत्पादन होस्, चाहे त अरू वस्तु बनाउने कुराहरू किन होस्, कच्चा पदार्थद्वारा वस्तु बनाउने कुराहरूमा पनि यही अनुसारको फास्ट रनिङ हुने अर्थात् उहाँलाई पनि त्यो अनुसारको सुविधा हुने हो भने अहिले चाहिँ तपाईँको गभर्मेन्टले हेर्नुहुन्छ भने उत्पादन गरेका वस्तुहरू बजारसम्म ल्याउनको लागि सहजीकरण के गर्ने भन्ने खालको नीति छैन। तर जग्गाकोमा काम गर्ने, जग्गामा जसले जग्गाको कारोबारहरू हामी गर्छौँ अर्थात् कसले गर्नुहुन्छ उहाँहरूको चाहिँ के छ भन्नुहुन्छ भने जग्गामा लगानी गरे अनुसारको चाहिँ तपाईँको मालपोत कार्यालयमा गएर ट्याक्स तिरिँदैन, न्यूनतम थैली हालेर जग्गाहरू पास गरिन्छ, त्यसबाट चाहिँ अलिकति प्रतिफल अलिक बढी हुन्छ र त्यति मेहनत पनि पर्दैन। अहिले चुनौती छ, अरू औद्योगिक व्यवसायको कुरा गर्नुहुन्छ भने अत्यन्त चुनौती छ। उत्पादन गरेको वस्तु उत्पादन गर्नै गाह्रो, गरिसकेपछि बजारसम्म लैजान गाह्रो, बजारसम्म लगेर जाने क्रममै पनि विभिन्न खालका आरोपहरू लाग्ने, व्यवसायहरूलाई कालोबजारिया गरे, कर बुझाएनन् भनेर यहाँ र त्यहाँ दुनियाँभरका चाहिँ जुन टेन्सनहरू छ, चाहे त्यो उत्पादन गर्ने बेलामा ल्याउने कच्चा पदार्थहरूमा सहजीकरण गर्ने कुराहरू किन नहोस्, उत्पादन गर्ने स्थान छनौटको लागि हामीले दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले मात्र नभएर नेपालभरका उद्योग वाणिज्य सङ्घहरूले पटक पटक भनिरहेको छ कि हामीलाई एउटा एरिया कमसेकम बनाइदिनुहोस्। हामी उत्पादन गर्ने मान्छेहरूले हामी उत्पादनमा लगानी गर्छौँ, औद्योगिक क्षेत्र घोषणा गर्ने ठाउँमा औद्योगिक क्षेत्र गरौँ, औद्योगिक ग्राम बनाउन सकिन्छ, 12 बिघा 7 बिघा जग्गा छ भने त्यहाँ औद्योगिक ग्रामहरू बनाउँ, सेज निर्माण गरौँ, त्यसपछि उत्पादनको लागि चाहिँ सहजीकरण हुन्छ। त्यहाँ विद्युतको सब्सिडी कुराहरूदेखि लिएर त्यहाँ खानेपानीका व्यवस्थितका कुराहरूदेखि लिएर विभिन्न पूर्वाधारहरू त्यहाँ चाहिँ हुन्छ। हामीले एकै ठाउँमा चाहिँ उत्पादन गर्ने ठाउँ बनाइदिनुहोस् भनेर आज हामी करिब करिब 10 वर्षसम्म लड्दाखेरि हामीले औद्योगिक क्षेत्र पाएका छैनौँ। त्यो हामी व्यवसायको लागि मात्र, उत्पादन उद्योगीहरूको लागि मात्र नभएर समग्र राज्यको सम्पत्ति हो नि त्यो। तर समस्या के छ भन्नुहुन्छ भने हामीले उठाएको आवाजहरू कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ औद्योगिक व्यवसायहरूको लागि अर्थात् आफूले नाफा कमाउनको लागि मात्रै हो भन्ने खालको जुन विकास भएको छ, त्यस कारणले अहिले मान्छेहरू उत्पादन गर्ने वस्तु बनाउनु भन्दा पनि वस्तु चाहिँ आयात गर्ने तर लगानी चाहिँ जग्गामा गर्ने गर्दाखेरि अहिले देउखुरी क्षेत्रमा जग्गामा किन्ने व्यक्तिहरू जानुभयो भन्ने भएको कुराहरू छ। तथापि मैले बुझेअनुसार त्यहाँ स्थानीय तहहरूसँग पनि बुझिएको छ, त्यहाँ चाहिँ अलिकति हल्ला बढी भयो भन्ने खालको कुराहरू छ। स्वाभाविक रूपमा मान्छे राजधानी भयो भने कोही हेर्न जान्छ, कोही कस्तो ठाउँ रहेछ भनेर आइरह्यो होला, हेर्दैमा जग्गै खरिद गर्न आयो भन्ने खालको जुन छ, यसलाई चाहिँ सबै यो सत्य हो भन्ने ममा छैन। किनभने म एकदमै त्यहाँको वडा अध्यक्षहरूसँग पनि पटक पटक छलफलहरू भएको छ, फोनहरू भइरहेको हुन्छ, त्यस कारण चाहिँ यो सबै आरोप मात्र हो। प्रादेशिक राजधानी नहुँदै गर्दाखेरि पनि हामीले चाहिँ यो सङ्घीयता नआउँदै पनि हामीले विभिन्न खालका सडक सञ्जालहरू जोडिनुपर्छ। दाङलाई यदि व्यावसायिक हब बनाउने हो, व्यावसायिक स्थान बनाउने हो भने घोराईदेखि जोडिने रुकुमसम्म जोडिने शहीद मार्ग, तुलसीपुरबाट रुकुम जोड्ने विभिन्न खालका सडकहरू, घोराईबाट जोडिने तपाईँको प्युठान गुल्मी अर्घाखाँची जोड्ने सडकहरू, तुलसीपुरबाट जोडिने अर्थात् दाङबाट जोडिने सुर्खेत सडक खण्ड, देउखुरीको उपत्यकाबाट जोडिने कोइलावास नाका, हामीले यी सडक सञ्जालहरू एक आपसमा लिङ्केज गऱ्यो भने यहाँ उत्पादन भएका वस्तुहरू विभिन्न जिल्लाहरूमा पठाउन सकिन्छ। किनभने यहाँ खेतीको हिसाबले यहाँ अत्यन्त उर्वर भूमि मानिएको जिल्ला दाङ हो। त्यस कारण चाहिँ हामीले हिजो यो सङ्घीयता नआउँदै गर्दाखेरि पनि हामीले यी सडक सञ्जालहरू जोडिनुपर्छ भनेर हामीले तुलसीपुरबाट विभिन्न व्यावसायिक साथीहरूलाई घोराईबाट लिएर हामीले चाहिँ हापुरेमा सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यहाँका माननीयज्यूहरू, सुर्खेतका मान्यज्यूहरू, त्यहाँका प्रमुख जिल्ला अधिकारी, बाँकेका लगायत विभिन्न जिल्लाहरूका हामीले चाहिँ के अरे हापुरेमा चाहिँ एउटा ठुलो ग्यादरिङ गरेका थियौँ 69 सालमा। भनेपछि हामीले सङ्घीयताको यो विभिन्न स्थायी मुकामहरू नतोक्दै गर्दाखेरि पनि औद्योगिक क्षेत्र आवश्यक पर्छ भनेका थियौँ, जसले गर्दाखेरि आज डम्पिङ साइट घोराई उपमहानगरपालिकाले डम्पिङ साइट सञ्चालन गरेको छ। त हामीले 86 बिघा जग्गामा औद्योगिक क्षेत्र भनेका थियौँ, तथापि सहरको नजिक भइसकेपछि हामी अहिले धरनातिर चाहिँ 550 बिघा जग्गामा गएका छौँ। त्यस्तै गरिकन स्वास्थ्यको क्षेत्रमा पनि हामीले अलिकति यसलाई चाहिँ अगाडि लैजानुपर्छ भनेर हामीले तत्कालीन समयमा रहेको 15 शय्यामा रहेको महेन्द्र अस्पताल दाङलाई स्तरोन्नति गर्नुपर्छ भनेर 50 शय्याबाट चाहिँ उपक्षेत्रीय अस्पताल र उपक्षेत्रीयबाट प्रतिष्ठान आउनु बेलासम्म अहिले पनि सरकार समितिको संयोजक दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ छ कि यो क्षेत्रमा चाहिँ विभिन्न हब हस्पिटलहरू हुनुपर्छ भनेर हामीले आवाजहरू बुलन्द गऱ्यौँ। त्यस्तै गरिकन अन्य महत्त्वपूर्ण योजनाहरू, चाहे त्यो राष्ट्रिय सभागृहका कुराहरू किन नहोस्, चाहे त्यो एयरपोर्टमा चाहिँ उद्योग वाणिज्य सङ्घका व्यक्तिहरूले चाहिँ टिकट यदि बिक्री भएन भने हामी जिम्मा लिन्छौँ, तर एयरपोर्ट सञ्चालन गर्नु पर्यो भनेर यहाँहरूलाई पनि जानकारी छ। विभिन्न मन्त्रीदेखि लिएर विभिन्न पर्यटन मन्त्री, विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग हामी पटक पटक छलफल गरेर उद्योग वाणिज्य सङ्घले यदि टिकट बिक्री नभएको अवस्थामा एयरपोर्ट हामीले चाहिँ प्लेन झार्नु पर्यो, जिम्मेवारी हामी लिन्छौँ भनेर त्यो खालका कामहरू पनि गरेका छौँ। मतलब हिजो सङ्घीयता नहुँदै पनि विभिन्न खालका चाहिँ योजनाहरू ल्याएका छौँ भने अहिले प्रदेश सरकारले राजधानी घोषणा गरिसकेपछि अर्थात् नगर्दै पनि हामीले त्यो खालको प्लान गरेका छौँ। त्यसको लागि राज्यले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। मैले अघि सुरुमा जोडेको थिएँ कि व्यवसायीहरूले उठाएका आवाजहरू अर्थात् उद्योगीले उठाएका कुराहरू यो उनीहरूको लागि हो भनेर जबसम्म त्यो खालको चिन्तन छोडिँदैन, हामीले त योजना बनाएका छौँ। हिजो हामीले स्वर्गद्वारीसम्म केबुल कार सञ्चालन गर्नुपर्छ भनेर विभिन्न व्यावसायिक व्यक्तित्वहरूसँग चाहिँ छलफल गरेका छौँ। कसैले भिङ्ग्रीदेखि भन्नुभयो, कसैले घोराईदेखि भन्नुभयो, तथापि त्यो काम हुन सकेको छैन। किन सकेको छैन भने त्यहाँ बिचमा जङ्गलहरू पर्छ। वनको नीति नियम यहाँहरूलाई जानकारी छ, कति अप्ठ्यारो छ। लगानीकर्ताहरूले लगानी गर्छौँ भन्दाखेरि पनि लगानीकर्ताहरूले त मुनाफा गर्ने मात्रै होइन, हाम्रो वन मासिन्छ भन्ने खालको कुराहरूले गर्दाखेरि आजसम्म केबुल कारको कुराहरू अगाडि बढ्न सकेको छैन। त्यस कारण चाहिँ केबुल कार सञ्चालन गर्ने कुराहरूदेखि लिएर व्यवस्थित सहर निर्माण गर्ने कुराहरूदेखि लिएर लगानीकर्तालाई आकर्षण गर्नको लागि हामीले त लगानी सम्मेलन गरौँ भनेका थियौँ। कोभिडको कारणले हुन सकेन। नेपाल सरकारले लगानी सम्मेलन गर्यो, प्रदेश सरकारले पनि योजना बनाएको थियो र हामीले पनि योजना बनाएका थियौँ कि दाङमा रहेका विभिन्न खालका सम्भावनाहरूलाई अब चाहिँ औद्योगिकरण नगरिकन मुलुकको विकास हुँदैन। जसले जति गफ लगाए पनि हामीले चाहिँ जब भारतबाट अर्थात् तेस्रो मुलुकबाट आयातित वस्तु जहिलेसम्म हामी बेच्न छोड्दैनौँ, हामी बाहिरबाट रेमिटेन्स ल्याएर यहाँ चाहिँ आफ्ना परिवारहरू पालन पोषण गर्ने अर्थात् जनताहरूलाई पालन पोषण गर्ने, फेरि त्यो पैसा चाहिँ फिर्ता गर्ने, सामान खरिद गर्नको लागि। उदाहरणको लागि फर्निचरकै कुरा गर्छु म, हामीसँग वनका काष्ठ उद्योगहरू त थुप्रै छ नि, आज किन चाइनाबाट आउने खालका तिनी कच्चा मालहरू हामीले प्रयोग गरिरहेका छौँ? फिनिसिङ गर्दाखेरि अत्यन्त राम्रो देखिन्छ, तर बङ्गलादेशबाट चाहिँ फर्निचरहरू आएको छ, विभिन्न देशहरूबाट चाहिँ मलेसियादेखि फर्निचरहरू आएको छ। हामीले हाम्रो यहाँको काठ किन प्रयोग गर्न सकेका छैनौँ? नीति चाहिँ अप्ठ्यारो भयो। आज चाहिँ चाइनादेखि मलेसियादेखि चाहिँ फर्निचरहरू आएर हामीले चाहिँ हेर्नुहोस् न, एउटा दराज किन्न जानु हो भने 1 लाख रुपियाँ 50,000 रुपियाँ पर्ने दराजहरू यहीँ घोराही बजारमै देखिन्छ। मतलब ती फिनिसिङहरू हाम्रै श्रमिकहरू हुनुहुन्छ, यहीँबाट काठहरू बाहिर देश गएको छ, हाम्रै मजदुरहरू यहाँबाट श्रमिकहरू नेपाली दाजुभाइहरू जानुभएको छ, त्यहाँ चाहिँ गएर काम गर्नु छ, अनि त्यो सामान फेरि हामीले यहाँ महँगो ल्याउँछौँ भने हामीले त्यो प्रविधिको विकास गर्नु पऱ्यो। त्यो प्रविधिको लागि नेपाल सरकारले त्यो खालको योजना बनाएर त्यो खालको ट्रेनिङहरू दिएर ती मान्छेहरूलाई चाहिँ जति जानुभएको छ उहाँहरूलाई चाहिँ सम्बोधन हुने तरिकाले, उहाँहरूको सही तरिकाले सम्बोधन हुने तरिकाले, उहाँहरूले गएर 25,000 कमाउनुहुन्छ भने उहाँहरूले यहाँ 30,000 दिने, उहाँ पनि त आफ्नो घर अर्थात् आफ्नो नेपालमा बसेर केही काम आय आर्जन गर्नु हो भने त उहाँ मलेसिया किन जानुहुन्छ? त्यस कारण चाहिँ हामीले आफ्नो वस्तुलाई सही ढङ्गले सदुपयोग गर्न सकेका छैनौँ। त्यो सदुपयोग गर्नको लागि नेपाल सरकारले नीति ल्याइदिने, त्यो नीतिमा टेकेर चाहिँ हामीले काम गर्ने, किनभने हामी सरकारको सपोर्टिङ ब्रान्ड हो, हामी सपोर्ट गर्छौँ राज्यलाई। चाहे त्यो यही असार मसान्तकै कुरा गर्नुहोस्, कोभिडको समयमा पनि थोरै समय लकडाउन खोलेको अवस्थामा पनि नेपालका औद्योगिक व्यवसायहरूले 87% राजस्व तिरेर आफ्नो सरकारलाई सहयोग गरिरहेका छन्। किनभने हामी सरकार को आउँछ सरकारको विषय भएन, हामी भनेको औद्योगिक व्यवसाय हो, हामीलाई राज्यले बचाउनुपर्छ भनिरहेका छौँ। हामीलाई राज्यले बचायो भने अहिले 146 जना व्यवसायी दाङबाट विस्थापित हुनुभएको छ, उहाँहरूलाई खै प्याकेज? आजसम्म लामो समयसम्म 20औं वर्ष व्यवसायीले ट्याक्स बुझाएको छ भने उहाँहरूलाई सम्बोधन हुने खालको चाहे घर भाडाको ऐनको ल्याइदिनुहोस् भनेका थियौँ, चाहे त्यो ब्याङ्कको ब्याजको सब्सिडी ल्याइदिनुहोस् भनेका थियौँ, त्यही पनि छैन, किस्ता सारिदिनुहोस् भनेका थियौँ, केही पनि छैन। अहिले कोभिडको समस्या भएर एउटा औद्योगिक अर्थात् एउटा व्यवसायी 50औं वर्ष ट्याक्स तिरेको व्यवसाय छ भने अहिले उपचार गर्ने क्रममा 5% छोडिदिए पनि त हुन्थ्यो नि राज्यले। राज्यका सरकारी अस्पतालहरूमा जो ट्याक्स पेयर हो उसलाई त कमसेकम सम्बोधन हुने तरिकाले अर्थात् उहाँको चाहिँ आत्मबल बढाउनको लागि कति पर्सेन्ट राज्यले सहयोग गर्ने त? बुझाउने बेलामा त व्यवसायले बुझाउँछ नि त, तर बुझाए बापतमा उसले सेवा चाहिँ केही पनि पाइरहेको छैन। त्यस कारण चाहिँ लगानीकर्ताहरूको अहिले आत्मबल बढ्नुभन्दा पनि राज्यले कहिले पनि सपोर्ट नगर्ने, एकपक्षीय रूपमा बढाउने पनि किन मैले लगानी गर्ने, अघि तपाईँले भने जस्तै फेरि लगानीकर्ताहरूले के गर्छ भने उत्पादन अर्थात् व्यवसायीकरण गर्नुभन्दा पनि त्यही जग्गामा हालिदियो, त्यही बढ्छ, त्यही ओहोरदोहोर भइरहन्छ। त्यस कारण चाहिँ अहिले यो जुन उत्पादन गर्ने क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ लगानी अहिले चाहिँ यतातिर डाइभर्ट भएर गइरहेको छ कि। त्यस कारण चाहिँ काम गर्ने वातावरण अहिले भर्खरै मलाई विभिन्न फोनहरू आइरहेको छ। बबे खोलाको यतातिर चाहिँ व्यवसाय गर्ने मान्छेले ल उद्योग वाणिज्य सङ्घको अध्यक्ष त्यहाँ खोलामा चाहिँ धुलो अडेर जहाँ पुल बनेको छ, पुल बनिसकेपछि दुईतर्फ चाहिँ सडक निर्माण गर्ने जिम्मेवारी कसको? सडक विभागको हो कि होइन? अर्थात् निर्माण व्यवसायको हो भने निर्माण व्यवसायले काम लगाउनु पर्यो, होइन भने अहिले भर्खरै 4-5 जना व्यवसायीले मलाई फोन गर्नुभएको छ, बाटोमा पानी नहाल्दा हामी त बस्नै सकेनौँ, हामी त त्यहाँबाट भागेर जान्छौँ भन्नुभएको छ कि। बबे खोलाको ढिकमा काम गर्ने औद्योगिक व्यवसाय अर्थात् सामान्य व्यवसाय गर्ने मान्छेहरू पनि सडक निर्माण गर्दाखेरिका त्रुटिहरूको कारण अहिले विस्थापित हुने समस्या आयो। मतलब राज्यले गर्नुपर्ने पूर्वाधार विकासदेखि लिएर आफूले अपनाउनु पर्ने विधिहरू चाहिँ एउटा सही ट्र्याक गरिदियो भने पुल बनाउने व्यक्तिले त आफ्नो जिम्मेवारी छ भने पुल बनाउनु पऱ्यो नि त सही ढङ्गले, होइन? त्यस कारण चाहिँ हामीले तिरेको ट्याक्सबाट राज्यले के काम गरिरहेको छ भनेर नागरिकले हेरिरहेको छ, व्यवसायीले हेरिरहेको छ कि उहाँलाई आत्मबल बढाउनको लागि मेरो घर अगाडि अर्थात् कुनै ठाउँमा जाँदाखेरि पुल बनेको छ, एक वर्ष नहुँदै त्यो पुलका खाल्टाखुल्टीहरू छ। बजारमा हेर्नुहोस्, धुलोले बस्न मान छैन, इरिटेट भइरहेको छ, एकातिर कोभिडको समस्या छ, अर्कोतर्फ चाहिँ धुलोले बस्न नसकिने अवस्था छ, मान्छेहरू तनावमा छ, बाटो पिच गरेर जिम्मेवारी दिएको एक वर्षभन्दा बढी भएको छैन। अहिले हाइवेमा हेर्नुहोस् न, जान सक्ने कन्डिसन छैन। त्यस कारण चाहिँ व्यवसायीहरूलाई अर्थात् जनताहरूलाई पनि अलिकति सहभागितामूलक अर्थात् उहाँहरूको आत्मबल बढाउनको लागि राज्यबाट गर्नुपर्ने दायित्वहरू पनि राज्यले गर्नुपर्ने हुन्छ। हामीले गर्नुपर्ने दायित्व पनि हामी गरेका छौँ। त्यो भनेको त मैले यही कोभिडकै समयमा पनि राज्यलाई ट्याक्स तिरेको 100% गर्न सकिएन, तर 87% जानु भनेको मामुली कुरा थिएन कि यो बिचमा। नबुझाएको भए पनि त हुन्थ्यो नि, नबुझाएको भए हद्द हुन्थ्यो, के हुन्थ्यो, जरिमाना लाग्थ्यो होइन। तर व्यवसायले ऋण सापट्टि खोजेर ब्याङ्कबाट हुन्छ कि इष्टमित्रबाट हुन्छ कि खोजेर विभिन्न तरिकाले चाहिँ आफूले चाहिँ राज्यलाई सहयोग गरेको छ भने यो चाहिँ अलिकति निराशाजनक स्थितितिर जान सक्छ। त्यसकारण हामीले भनिरहेका छौँ, हिजोका दिनहरूमा सङ्घीय सरकार एउटा मात्र थियो, हाम्रो आवाजहरू बुलन्द भनेर त्यहाँ पुगेन कि भन्ने खालको कुराहरू थियो। सामाजिक सञ्जाल अर्थात् यति धेरै चाहिँ सञ्चारकर्मीहरू अलिक कम हुनुहुन्थ्यो, ती जिल्ला जिल्लाका कुना काप्चाहरूका आवाजहरू त्यहाँ सम्बोधन हुँदैन, त्यो भएर नभएको हो कि भन्ने हुन्थ्यो। अहिले त सङ्घीय सरकार मात्र होइन, प्रदेश सरकारदेखि लिएर स्थानीय तहसम्म बनिसकेको छ नि, सबै अधिकार त उहाँहरूलाई छ नि। एउटा वडा अध्यक्षलाई सडक निर्माण गर्दाखेरि खाल्टाखुल्टी पर्यो भने पूर्ण अधिकार उहाँलाई छ। तपाईँ हेर्नुहोस् न खाल्टा खोल्टी देउखुरी राजधानी भन्नु छ कि लाजोको मर्नु छ। अहिले कुनै बाहिरबाट आउँदाखेरि प्रादेशिक राजधानी कसैले हेर्न आयो, हाम्रो देशको कुरो होइन, हाम्रो देशका नागरिकहरूले त करिब करिब थाहा पाउनु भएको छ। तेस्रो मुलुकबाट आएका व्यक्तिहरूले कस्तो ठाउँमा राजधानी घोषणा गरेछ भनेर जानुहोस्। तपाईँ त जानेर आउने क्रममा चाहे त्यो बुटोलदेखि चाहिँ देउखुरी उपत्यकासम्म आउनुहोस्, चाहे त्यो अरू नेपालगञ्जदेखि चाहिँ देउखुरी उपत्यका जानुहोस्, खाल्टो पर कति घन्टा लाग्छ, कति 1 घन्टा लाग्ने बाटो 3 घन्टा लाग्न पुगेको छ होइन। गाडीहरू त्यस्तै खालको तरिकाले बिग्रिएको छ। मतलब यो तरिकाले चाहिँ हुँदैन, कमसेकम एउटा योजना बनाएर प्लान बनाएर। तर अहिले जुन सरकारले गरेको छ सही ठाउँमा राजधानी घोषणा गरेको छ, समय लाग्न सक्छ। अहिले पनि कुराहरू आएको छ, 5 वर्ष 7 वर्षसम्म त बुटोलै बस्ने अरे भन्ने खालको कुराहरू छ। मैले त तपाईँ च्यानल मार्फत मुख्यमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, केही अफिसहरू तुरन्तै ल्याउनुपर्छ। घोषणा गर्ने कुरो मात्रै होइन, यो व्यवहारिक तरिकाले छोड्नु हुँदैन। केही अफिसहरू ल्याउन सुरु गरिहाल्ने जहाँ भाडा तिरेर बसिरहेका छौँ, राज्यको ढुकुटी बच्छ नि त। अहिले सरकारी घरहरू यहाँ छ भने ती सरकारी घरहरू खाली छन्, ती खाली घरहरूमा सरकारका अहिले तत्कालै ल्याउन सकिने खालका जो बहालमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँ ल्याउने, जो अहिले बुटोल क्षेत्रमा चाहिँ सरकारी घरमै बस्नु भएको छ भने उहाँहरू सरकारी घरमै बस्ने बरु ठिकै छ, त्यो बेला त्यो अनुसार गरौँला। तर अहिले जो दाङमा रहेका सरकारी भवनहरू प्रयोग गरेर अविलम्ब रूपमा त्यहाँ भाडा तिरेर, किनभने भाडा तिर्नेमा त तपाईँ पनि हुनुहुन्छ म पनि छु नि त, सरकारले ट्याक्स बुझाएको छ भने त्यही ट्याक्सबाट भाडा बुझाउने हो। त्यस कारण चाहिँ भाडामा रहेका भवनहरूका कार्यालयहरू चाहिँ अविलम्ब सार्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हवस् त, सप्तरङ्गी अपडेट आजको लागि यति नै। पुनः अर्को हप्ता समसामयिक विषयवस्तुहरू लिएर आउने बाचा गर्दै क्यामेरामा प्रवेश भण्डारीका साथ म प्रस्तोता दिनेश पाण्डे पनि तपाईँहरूको माझबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोस् सप्तरङ्गी HD television.